शास्त्र एवं सनातन हिन्दु संस्कार र प्रचलन अनुसार दिवङ्गत पितृले पाऊन् भन्ने उद्देश्यले श्रद्धापूर्वक गरिने कर्मलाई श्राद्ध भनिन्छ र भनेको पाइन्छ। अर्थात् श्राद्ध भनेको पितृ यज्ञ हो। पितृकार्यमा शुद्धता र पवित्रतालाई लिएर धेरै नै चर्चा गरेको पाइन्छ। व्यवहारमा श्राद्ध लोकप्रिय कर्म हुनुमा केवल शास्त्रीय आधार मात्र नभई आफ्ना पिता पुर्खाप्रति रहने स्वाभाविक लौकिक आस्था पनि कारण भएको बुझिन्छ। श्राद्धले बाबु बाजे र छोरा नातिहरूको सम्बन्धलाई समेत जीवन्त बनाउँछ। दिवङ्गत आफन्तजनहरूलाई पितृदेवताका रूपमा पूजा गर्ने परम्परा वैदिक सनातनी नेपाली समाजको मुख्य विशेषता हो। नेपाली सनातन संस्कृतिले देवी देवताको भक्तिलाई भन्दा पितृदेवताको भक्तिलाई माथिल्लो श्रेणीमा राखेको छ। देवी देवताको भक्ति तथा पूजा इच्छा लाग्दा गरे हुन्छ, अनिवार्य छैन। तर पितृदेवताको भक्ति तथा पूजा हाम्रो सनातन धर्म संस्कृतिमा अनिवार्य छ। हरेक देवी देवताको भक्ति तथा पूजा गर्नुभन्दा पहिला पितृदेवताको पूजा गर्ने अनिवार्य छ। पितृदेवता प्रसन्न भए मात्रै देवी देवताले फल दिन सक्छन् भन्ने हाम्रो मान्यता छ। नमस्कार, म खड्का पार्थ। के हो श्राद्ध र सोह्र श्राद्ध किन गरिन्छ? यसो गर्दा के हुन्छ? के यहाँ हामीले चढाएको पितृहरूले पाउँछन् कि यो देखावटी मात्रै हो कि अन्धविश्वास? यो भिडियो यसैका सेरोफेरोमा रहेर चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेको नयाँ पुस्ताले हरेक चाडपर्व मनाउनु पछाडिका वैज्ञानिक कारण खोज्न थालेका छन्। वैज्ञानिक युगमा हुर्केको नयाँ पुस्ताले कारण खोज्नु स्वाभाविकै हो। यो त समाज विकासको नियम नै हो। कारण बिना कर्म हुँदैन भनेर हाम्रो धर्मशास्त्रले पनि भनेको छ। तर चाडपर्व मनाउनुका चित्तबुझ्दा कारणहरू हाम्रा पौराणिक ग्रन्थहरूमा नभएका हुन् या भएर पनि अहिलेका पण्डितहरूले व्याख्या गर्न नसकेका हुन्। मरिसकेका मान्छे पिण्ड खान कसरी आउँछन्? नयाँ पुस्ताले प्रश्न गर्नु स्वाभाविक हो। श्राद्ध गराउने पण्डित जसरी हुन्छ बढी बढी दान दक्षिणा गराउन तिमीले यो गरेको दान पितृले पाउँछन् भनेर हौस्याइरहेका हुन्छन्, तर श्राद्धको कारण बताउँदैनन्। यस्तो प्रवृत्तिले पनि श्राद्ध कर्मप्रतिको आस्था नयाँ पुस्तामा हराउँदै गएको हो। देहत्याग गरेका जीवात्माहरूलाई तृप्त पार्ने उद्देश्यले श्राद्धको अनुष्ठान गरिँदै आएको हो। श्राद्धको मूल भनेको श्रद्धा हो। देश, काल तथा परिस्थिति अनुकूल हुने गरी उपयुक्त तिथि अनुसार पद्धति अनुरूपका विधि प्रयोग गर्दै श्राद्ध कर्म पूर्ण गरिन्छ। मूलत श्राद्धमा तर्पण, पिण्डदान र ब्राह्मण भोजनको विशेष महत्त्व रहन्छ। श्राद्ध कर्मको मूलभूत उद्देश्य भनेको ब्राह्मण भोजन, तर्पण र पिण्डदानको माध्यमद्वारा पितृलाई सन्तुष्ट पार्नु हो। श्राद्धमा विभिन्न स्वादिष्ट परिकार तयार गरी आमन्त्रित ब्राह्मणहरूलाई सन्तुष्ट हुने गरी भोजन गराउने काम हुन्छ। श्राद्ध कर्ममा कर्ता, पुरोहित तथा आमन्त्रित ब्राह्मणहरू विशेषतः मन, वचन र कर्मले पवित्र रहनुपर्ने कुरालाई विभिन्न धार्मिक ग्रन्थहरूले उल्लेख गरेका छन्। श्राद्धको अघिल्लो दिनलाई हविष्य वा एकछाकी भन्ने चलन छ। यस दिन बिहान नित्य कर्ममा श्राद्धकर्ताले मुण्डन गर्ने, नुहाउने, जनै फेर्ने, नङ काट्ने गरिन्छ। बुहारीहरूले पिनाले नुहाएर सरसफाइ गरेपछि श्राद्धको पूर्वाङ्ग सुरु भएको मानिन्छ। भनिन्छ यसपछि सुनेको आशोच बार्नु पर्दैन, तर व्यवहारमा सो हुन भने नसकेको पाइन्छ। पिण्ड तयार गर्नमा विवाहित बुहारीको कार्यलाई बढी प्राथमिकता दिएको पाइन्छ। श्राद्धकर्ताको शरीर, धन, पत्नी, भूमि, मन, मन्त्र, ब्राह्मण यति सात कुरा शुद्ध हुनैपर्छ भनेको छ। श्राद्ध गर्दा सबै वैदिक मन्त्रहरू प्रयोग गरिन्छ र प्राय अपसव्य भएर नै कार्य गरिन्छ। भनिन्छ विभिन्न समयमा गरिने श्राद्धहरूको सङ्ख्या कुल 96वटा छन्। सामान्यतः व्यवहारमा परिरहने श्राद्धहरू भने यस्ता छन्। एकोदिष्ट श्राद्ध, पितृको मृत्यु भएको तिथिमा गरिने श्राद्ध। एकापार्णव श्राद्ध, औँसीमा, पूर्णिमामा र पितृपक्षमा मृत्यु भएका पितृको गरिने श्राद्ध। आभ्युदयिक श्राद्ध, विवाह वा व्रतबन्ध वा यस्तै माङ्गलिक कार्यभन्दा पहिले गरिने श्राद्ध। तीर्थ श्राद्ध, तीर्थ जानुभन्दा पहिला गरिने श्राद्ध। काम्य श्राद्ध, कुनै कार्य सिद्धि होस् भनेर गरिने श्राद्ध। पौष्टपदी श्राद्ध, शरीर स्वस्थ राख्न गरिने श्राद्ध। गुठी श्राद्ध, राजाहरू वा अन्य कसैले आफू वा आफ्ना पुर्खाहरूको श्राद्ध चलाउन गुठी राखेकोमा गुठियारले गरिने श्राद्ध। यात्रा श्राद्ध, तीर्थ जानुभन्दा पहिला घिउले आहुति दिएर गरिने श्राद्ध। पाण्डव श्राद्ध वा सोह्र श्राद्ध, महालय श्राद्ध। आश्विन कृष्ण प्रतिपदादेखि सुरु गरी आश्विन शुक्ल प्रतिपदासम्म 16 दिनसम्म गरिने श्राद्ध। हरेक वर्ष दसैँ अघि सोह्र श्राद्ध सोह्र श्राद्ध भनेर भन्ने गरेको सुन्छौँ। 16 दिनको अवधिमा पर्ने तिथि अनुसार पितृको पूजा गरिने भएकोले यसलाई सोह्र श्राद्ध भनेको हो। यो भाद्र महिनाको पूर्णिमादेखि आश्विन महिनाको अमावस्यासम्म पर्छ। औँसी पछिको आश्विन शुक्ल प्रतिपदा वा घटस्थापनाका दिन पनि मातामहहरूको श्राद्ध गरिन्छ। यसै भएर 16 दिन पुगेको हो। यो पक्षमा श्राद्ध गर्नाले वर्ष दिनसम्म पितृ तृप्त हुन्छन् भन्ने शास्त्रीय मान्यता रहँदै आएको छ। यस अवधिमा पितृहरूको आत्माको शान्ति, मोक्ष र परिवारको कल्याणका लागि श्राद्ध, तर्पण, पिण्डदान आदि कर्महरू गरिन्छ। त्यसैले यसलाई पितृपक्ष पनि भनिन्छ। त्यसो भए पितृ भनेका को हुन्? पितृहरू हाम्रा पूर्वजहरू हुन्, जसले हामीलाई जीवन, संस्कार र परम्परा दिएका छन्। हिन्दू दर्शनमा मृत्यु पश्चात आत्मा देह त्यागेर पितृलोकमा गमन गर्छन्। ती आत्मालाई पितृ भनिन्छ। पितृहरूलाई श्रद्धापूर्वक सम्झनु, सम्मान गर्नु र उनीहरूको आत्माको शान्तिको लागि कर्म गर्नु सन्तानको कर्तव्य मानिन्छ। सोह्र श्राद्धमा पितृको श्राद्ध किन गरिन्छ? पितृपक्षमा पितृहरूले पृथ्वी तलमा आगमन गर्ने विश्वास गरिन्छ। यस अवधिमा उनीहरूले आफ्ना सन्तानबाट तर्पण, पिण्डदान, श्राद्ध आदि कर्महरूको अपेक्षा गर्छन्। पितृहरूको आत्मा सन्तुष्ट भएमा परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ भन्ने धारणा छ। असन्तुष्ट पितृहरूले परिवारमा विपत्ति, रोग र कष्ट ल्याउन सक्छन् भन्ने विश्वासले पनि यस अवधिमा श्राद्ध कर्मको महत्त्व बढेको हो। सोह्र श्राद्धभरि काठमाडौँको पशुपति, कोशीको बराह क्षेत्र, रिडी, देवघाट, त्रिवेणी, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, कागबेणी, बेत्रावती लगायत अन्य धार्मिक स्थलहरूमा तर्पण तथा पिण्डदानका साथै सिधादान गर्ने गरिन्छ। तर्पण, पिण्ड र सिधादान गर्दा तिल, कुश र जलको धेरै प्रयोग गरिन्छ। पितृपक्षमा शुद्ध शाकाहारी भोजनमा रहेर पितृलाई फलफुल, दुध, बारा, नैवेद्य आदिले बसन्त पूजा गर्ने प्रचलन रहेको छ। त्यसो भए श्राद्ध गर्नुको कारण के त? हिन्दू धर्ममा तीन प्रकारका ऋणहरूको चर्चा छ: देव ऋण, ऋषि ऋण र पितृ ऋण। पितृ ऋणबाट मुक्त हुनका लागि श्राद्ध कर्म आवश्यक मानिन्छ। मनुस्मृतिमा पितृ ऋणको बारेमा पनि उल्लेख छ। ऋणानि त्रिये पार्कुवत प्रजया एव तु पण्डित देवेभ्यो मनुष्यभ्य पितृभ्यश्च प्रशान्तजय। अर्थात् बुद्धिमान व्यक्ति आफ्नो सन्तानद्वारा देव, ऋषि र पितृबाट मुक्त हुन्छ। श्राद्ध कर्मले पितृहरूको आत्मालाई शान्ति प्रदान गरी मोक्षको मार्ग प्रशस्त गर्छ। पितृहरूको आशीर्वादले परिवारमा आरोग्य, ऐश्वर्य र सुख प्राप्त हुन्छ। श्राद्ध कर्मले धार्मिक परम्परा र संस्कारको संरक्षण गर्छ। शास्त्रीय ग्रन्थहरूमा यसको महत्त्व र विधिको विस्तृत वर्णन पाइन्छ। पितृहरूको सम्मान गर्नु, उनीहरूको ऋणबाट मुक्त हुनु, परिवारमा सुख शान्ति र समृद्धि ल्याउन श्रद्धा कर्म गर्नु आवश्यक छ। पितृपक्ष र सोह्र श्राद्धको महत्त्व धार्मिक मात्र नभई सामाजिक, सांस्कृतिक र नैतिक पक्षमा पनि छ। यसले हामीलाई कृतज्ञता, सम्मान र पारिवारिक मूल्यहरूको महत्त्व सम्झाउँछ। पितृहरूको श्राद्ध कर्म गरेर हामी उनीहरूको आत्माको शान्तिको लागि प्रार्थना गर्छौँ र परिवारमा सुख, शान्ति र समृद्धि ल्याउने प्रयास गर्छौँ। शास्त्रीय प्रमाणहरू र संस्कृत श्लोकहरूले यसको गहनता र महत्त्वलाई अझ स्पष्ट पार्छन्। श्राद्धको विषयहरूमा शास्त्रकारहरूले पाण्डित्य र मनोविज्ञान अनुसार जब घरमा कुनै समृद्ध सूचक वस्तु आउँछ वा माङ्गलिक उत्सव हुन्छ, त्यति बेला आफ्ना स्वर्गीय मानिसहरूलाई याद गरिन्छ भनेको छ। किनभने उनीहरू कुनै समय हाम्रा दुःख सुखमा सम्मिलित हुन्थे, उनीहरूको स्मृति कहिल्यै मेटिँदैन। तसर्थ अज्ञात लोकवासी पितृहरू पनि हाम्रो आनन्दोत्सवमा सम्मिलित होउन्, शरीरले सम्भव नभए पनि आत्माले हामीसँग रहउन् भनेर उनीहरूप्रति श्रद्धावनवत हुनु स्वाभाविक हो। यसरी पितृहरूलाई शास्त्रीय मन्त्रद्वारा मानसिक आह्वान र पूजन गर्नु नै श्राद्ध हो। उनीहरूप्रतिको श्राद्ध एवं समर्पण भाव हो। मनको भावना प्रबल हुन्छ भन्ने सत्यलाई इन्कार गर्न सकिँदैन। श्रद्धाभिभूत मनका अगाडि स्वर्गीय आत्मा सजीव एवं साकार भएर उपस्थित हुन्छन्। श्राद्धमा मातापिता एवं अन्य पितृका रूपको ध्यान गर्नु आवश्यक कर्तव्य बताइएको छ।
यसरी आफ्ना पितृहरूसँग भावनात्मक निकटता गाँस्ने मनोविज्ञान श्राद्धसँग जोडिएको छ। यस प्रकार श्राद्ध भनेको पितृहरूलाई लक्ष्य गरी श्रद्धापूर्वक सत्पात्रमा गरिने दान विशेष नै हो भन्ने सिद्धान्त स्थापित भएको देखिन्छ। जसले आफूलाई सृष्टि गरेको छ, जसको सम्पत्ति आफूले उपभोग गरिएको छ र त्यसलाई सम्झनु सन्तानको कर्तव्य हो। आफ्नो सृष्टिदाता तथा अन्नदातालाई सम्झने चेष्टा जसले गर्दैन उसले आफ्नो अन्य दायित्व तथा जिम्मेवारी पनि पुरा गर्न सक्दैन। श्राद्ध भनेको एक प्रकारले आत्मानुशासन पनि हो। वेदका कतिपय कुराहरू पुराणले प्रमाणित गर्न नसके पनि विज्ञानले प्रमाणित गरिसकेको छ। उदाहरणका लागि पानीबाट आगो निस्कन्छ भन्ने वेदको वाक्यलाई पुराणले घोक्न मात्रै लगायो, तर विज्ञानले पानीबाट बिजुली निकालेर प्रमाणित गरिदियो। हामीले सम्झनु पर्ने पाटो के हो भने वैज्ञानिक कारण देखिन भन्दै संस्कारहरू त्याग्नुको सट्टा यी संस्कारहरूका वैज्ञानिक कारण खोज्नतर्फ वा हामीले खोज्न नसके भविष्यको पुस्ताले खोज्ला कि भनेर प्रतीक्षा गर्नुपर्छ। अरू केही गर्न नसके पनि जोगाइदिन त हामी सक्छौँ नि। शरीर नाश भए पनि आत्मा नाश हुँदैन। प्रकाशको भन्दा छिट्टो गतिमा अर्थात् शरीर नाश भएको एक वर्षमा आत्मा पितृलोकमा पुगिन सक्छ भन्ने हाम्रो मान्यता छ। अहिले वैज्ञानिकहरू पनि अर्को सौर्यमण्डलमा पुग्नको लागि प्रकाशको गतिभन्दा छिटो पुग्न सक्ने यन्त्रको आविष्कारमा जुटिरहेका छन्। त्यसैले हाम्रा संस्कृति तथा परम्पराका सुरुवातका पछाडि निश्चित कारणहरू छन्। कारण बिना कर्म हुँदैन। तर हामीले हाम्रा संस्कारका वैज्ञानिक पछि भुल्दै गयौँ कि गलत परम्परालाई त्याग्ने नाममा असल संस्कृति धरापमा नपरोस् भन्नेतर्फ सोच्न जरुरी छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तपाईँलाई लागेको कुरा लेख्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।